Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा स्वागत छ साथीहरू। हामी हाजिर भइसकेका छौँ आजको भिडियोको लागि। अनि अहिले चाहिँ बिहानको 7 बजेर पनि कति 15 मिनट गइसकेको छ। अनि आफ्नो आफ्नो काम सुरु भइसकेको छ। भित्र चाहिँ म खाना पकाउँदैछु। खाना पकाउँदै यताउता गर्दै अक्सालाई हेर्दैछु। अनि त्यस पछाडि यहाँ आफ्नो आफ्नो काम चलिरहेको छ। यता अर्पण र अर्पणको पापाले यहाँ चारो सारो काटेर त्यहाँ उसिन पासन हुँदैछ यी कोपीको पत्ताहरू साथीहरू। अनि यहाँ टक्क पाक्दैछ र यो पाक यसरी गरेपछि त छोपिदिनु पर्छ नि त, अनि पो छिटो पाक्छ त हौ साथीहरू। खै लु छोराले काम गरेको साथीहरू यस्तै छ, के गर्नु अहिलेको केटाकेटीहरू।
यो पार्ट होइन, अर्को पार्ट,
अर्को पार्ट अरे लु त यस्तो हुन्छ है साथीहरू।
अर्को पार्ट है।
त्यो चारो उसिनेपछि छोप्नुपर्छ है नानी, अनि मात्रै बाफहरू झन् छिटो पाक्छ क्या। अर्पणले यहाँ सिक्दैछ नि त यस्तो कामहरू पनि। अनि यता चाहिँ हाम्रो बाहिर दाउरा छ। अनि यहाँनिर चाहिँ फेरि दाउरा राख्ने बनाउनु हुँदैछ मामुले चाहिँ अब। अनि यसरी गर्नुहुँदैछ। यहाँ चारो पाक्दैछ, सुँगुरहरू पनि रमित हेर्दैछ। यहाँ पनि दाउरा भएको कारणले गर्दा बाहिर पनि हाम्रो दाउरा छ, त्यहाँ लिएर राख्न आँट्नु हुँदैछ। अनि त्यस्तो त्यस्तै छ। मेरो भित्र तरकारी डढिसक्यो कि अर्को टेन्सन छ। हजुर अब जति चाहिन्छ त्यति बाल्ने, अब सकिहाल्ने भनेर फेरि छिटो छिटो बाल्ने होइन, अब जति चाहिन्छ त्यति बाल्नुपर्छ। अनि यता छ अर्पणको पापाले आफ्नो काम गर्नुहुँदैछ साथीहरू। के गर्नु, हाम्रो सिम्पल लाइफस्टाइल यस्तै छ। यी सुँगुरहरू यत्रो यत्रो भएको छ, लगभग 2 महिनाको भयो पो होला। अनि अब यत्रो यत्रो भएको छ। अनि यता पनि यसरी सफा गर्नुहुँदैछ खोल। झिङ्गाहरू यस्तो छ, झिङ्गाको पनि राच नै छ साथीहरू, के गर्नु। अनि यता कान्छी सुँगुर, कान्छी त ठिकै छस् नि। हामीले हिजो यो एउटालाई चाहिँ खसी बनाएको भाले थियो नि त साथीहरू, त्यही भएर एउटा पाटेलाई दुईटालाई खसी बनाएको भनौँ न। त्यो भिडियो चाहिँ हामीले राखेनौँ किनभने एनिमल भाइलेन्स पनि आउन सक्छ। यस्तो यस्तै छ होइन। अनि मेरो भित्र तरकारी डढिसक्यो होला, अब फेरि म तरकारी चलाउन जान्छु। त्यस पछाडि फेरि यताको गतिविधि देखाउँला। अर्पण त्यहाँ एक दुईवटा दाउरा लगाउ त, सकिरहेको छ आगोमा, अलिकति ठुलो खालको। अर्पणको नि बिदा भएकोले गर्दा साथीहरू काम घरायसी कामकाजहरू एकदम गर्दैछ। घरायसी कामकाजहरू के के गर्नुपर्ने, कसो कसो गर्नुपर्ने, सुँगुर चारो दिनुदेखि लिएर होइन यसरी काटकुट गर्नु सबै सिकाउँदैछु। यता मेरो हालत के भइसक्यो नि, ल है डढेर खाक भइसक्यो होला त्यस्ता बाजे त। ल मासु यहाँ हुँदैछ, यो चाहिँ गिरिराजको मासु हो, एकदम थोरै छ। यसमा चाहिँ यो जस्ट 2-4 पिस मात्रै छ। अनि यसमा चाहिँ मिसाउन आँटेको क्या यहाँनिर हेत्तेरिका यो फर्सी मिसाएर चाहिँ त्यो चिकनमा चाहिँ यो फर्सी मिसाउन आँटेको, त्यही भएर चाहिँ त्यति मात्रै हो। अनि त्यसै गरेर यता चाहिँ फेरि मैले सिम्पल यो कोपी अस्तिदेखि लिएर के अरे बन्दाकोपी, अनि बन्दाकोपी राखेर आएको थिएँ। यो चाहिँ टमाटरसँग चाहिँ मैले हल्का यसरी अचार जस्तो बनाएको। कोही त हौ लाइन पनि लाइट अलिक यसरी अचार जस्तो टाइपको बनाएको। यो पाकी पनि सक्यो, यस्तो धेरै पकाउनु पनि पर्दैन यसलाई, म अब आगो बन्द नै गरिदिन्छु। यो चाहिँ अचार जस्तो बनाएको। अनि यो चाहिँ टक्क त्यही त अलिक ग्रेभी बनाउने हो। यो चाहिँ भर्खर पाक्दैछ यो चिकन, त्यही फर्सी लगाएर टक्कसँगले बनाउँदैछु म चाहिँ। यसरी नै लाइफ चल्दैछ। अनि फेरि यता चाहिँ छ हौ साथीहरू, यता छ अर्को ज्याकुको लागि एउटा खुट्टा र फर्सीहरू। अब यसलाई भक्ला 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 उमाल्ने, अनि यसमा फेरि भात लगाइदिनुपर्छ। अनि अलिक गिलो गिलो बनाएर नुनसुन लगाएर टक्कसँगले ज्याकुको लागि यो चाहिँ। अनि दाल चाहिँ साथीहरू यता पाकिसकेको छ, यसमा पानी थप्नुपर्ने छ। म डरो कि क्या हो, दाल पनि यस्तै छ है त हाम्रो। अनि यता चाहिँ छ खाना, भात पाक्दैछ, अलरेडी पाकिसकेछ। पछि मैले टमाटर समटर पनि लगाइसकेको छु। अनि त्यो हरियो हरियो देखेको चाहिँ प्याजको पत्ता पनि लगाएको साथीहरू। यहाँ सबै मसला नुन मसलाहरू चाहिँ भइसकेको छ। अब म यहाँ सिम्पल यो फर्सीलाई चाहिँ फर्सीको गट्टा भनौँ न, झ्याप्पै लगाइदिएँ। झ्याप्पै लगाइदिएर चलाइदिन्छु। एउटा हातले मोबाइल खिच्दै एउटा हातले चलाउनु त साह्रै अप्ठ्यारो हो।
के छ त यो एकछिन अब छोपिदिन्छु फेरि पनि। ओके छ त। त्यही साथीहरू, यो लगभग मैले अघि पनि निकैचोटि चलाएँ, त्यो चाहिँ देखाइनँ। लगभग अब पाक्यो भन्दा पनि हुन्छ। अब यो चाहिँ लगभग रेडी पनि भयो। आजको चाहिँ यति छ। फेरि म चाहिँ बाहिर आइपुगेँ। अब अर्पणको पापाले फेरि चारो दिइसकेर एकचोटि फेरि खोरहरू अझै पनि यतातिर सफा गर्नु नै हुँदो रहेछ। ए चारो पनि पलातपुलुत खाइसकेछ। अक्सालाई चाहिँ खाना दिएर आएको, अक्सा छिट्टै स्कुल जान्छ, त्यही भएर अर्पणले चाहिँ माथि लुगा धुन गएको छ। साथीहरू सरसफाइ गर्नै पर्यो पशुपालन गरेपछि यसरी। त्यहाँ मामुले चाहिँ दबाईहरू छर्किनु हुँदैछ। के को दबाई हो चाहिँ?
यो किराको।
ए किराहरूको, मकोरा, किरा मकोराहरूको। त्यस्तै छ अहिलेको समयमा। हाम्रो खाँचे फुच्चेहरूले खाइसक्यो होला। आइतेरिका हो। झिँगाको त म गोठै छ हौ, गोठै। अलिक तलै हो। हामी चाहिँ हाम्रो ल्याम्बोर्गिनीमा चाहिँ अब नम्बर लेखाउनुको लागि जाँदैछौँ है साथीहरू तलतिर। अब किनेर ल्याएको त देखाइहाल्यौँ होइन, अब त्यसको नम्बरहरू पनि लेख्नुपर्ने हुन्छ, त्यही भएर जाँदैछौँ। यहाँ टक्कसँगले हामी यो चाहिँ हलगरामा लेखाउँछौँ। हलगरा भन्ने ठाउँ इटहरीको अलिक तलै हो अगाडि नै। यहाँ चाहिँ डिजिटल नम्बरहरू होइन, डिजिटल नम्बरहरू प्लेटहरू लेखिन्छ। अनि यहाँ आएको छौँ हामी चाहिँ हाम्रो नम्बर लेख्नको लागि। अब अहिले चाहिँ लाइन नभएकोले कारणले गर्दा डिजिटल प्रिन्टिङ हो, त्यही भएर चाहिँ अब हामी फेरि घरतिर नै फर्किन आँटेको साथीहरू। अब फेरि त्यही बाटो जाउँ है अहिले। अनि अहिले चाहिँ बेलुकीको समय भइसकेको छ। अनि बेलुकीको समय भइसकेपछि चाहिँ अब के गर्ने, त्यतिकै बसेर हुँदैन साथीहरू। यहाँनिर यताबाट जाऊँ, यताबाट जानु पर्ला जस्तो छ। सुतेर भएन बेलुकीको समयमा त, अब फेरि तत्ति नै पर्यो। खानासाना पनि पकाइसकेँ साथीहरू। अनि त्यस पछाडि होइन, यी हेर्नुहोस् त, यहाँ हाम्रो अलिकति उताबाट देखाइदिनु पर्यो। यो चाहिँ पोन्सेटिया फुलहरू हो, यानि कि लालुपाते, त्यो तपाईँहरूलाई थाहा छँदैछ। यसको डेट गयो। अब यो जब मार्च फेब्रुअरी मार्च हुन्छ तब चाहिँ यसलाई चाहिँ हामीले कटिङ गरिदिनु पर्ने हुन्छ। अनि त्यसपछि गोराइ सोराइ गरेर हल्का मलजल पनि गर्नुपर्ने हुन्छ मदर प्लान्टको लागि चाहिँ। र यो जति पनि डाख्लाहरू छ त्यसबाट चाहिँ हामीले एक्स्ट्रा कटिङ लिन सक्छौँ नेक्स्ट इयरको लागि थुप्रै बिरुवाहरू होइन। त्यसको लागि चाहिँ अब यिनीहरूको डेट गइसक्यो। गर्न त अस्ति मैले फेब्रुअरी लास्टतिर पनि गर्नुपर्ने अथवा मार्च फर्स्टतिर, अब अहिले चाहिँ मार्च पनि कति भइसक्यो होइन, लास्ट लास्ट छ। अब चाहिँ यसलाई म सबैलाई चाहिँ कटिङ गरिदिने। अब म चाहिँ यत्रो यत्रोमै कटिङ ड्याङ्की ड्याङ गरिदिन्छु। यसरी यसरी ठुट्टा ठुट्टा मात्रै राख्छु। ल है, एउटा हातले अलिकति खिच्दैछु। अनि यो बुढोहरूलाई पनि यसरी काटेर फालिदिनुपर्छ। लु है, अनि यसरी यत्रो ठुट्टा भयो होइन। अनि यो सबै अहिले म गोराइ गरिदिन्छु, यत्रो यत्रो ठुट्टा पारेँ। जस्तै यो पनि यस्तो छ यो होइन। अब यसलाई पनि म त्यसरी नै काटिदिन्छु। यसलाई त म यति यतिदेखि नै काटिदिन्छु, किनभने यहाँदेखि मुना निस्किहाल्छ।
फिलहाल अहिलेलाई चाहिँ म यसलाई यस्तो गर्दै, यसलाई पनि यस्तो गर्दै, अनि यसलाई चाहिँ यतिकोदेखि काटिदिएँ। अनि त्यसरी नै यसो सबै काटिदिन्छु। यसरी ठुट्टा बनाइदिएँ, दुईवटा चाहिँ मैले ठुट्टा बनाइदिइसकेँ साथीहरू, बोल्दा बोल्दै लुक्खा। यसलाई पनि ठुट्टा बनाइदिएँ। यसरी नै सबैलाई चाहिँ ठुट्टा बनाइदिन्छु। अनि यो बाँकी रहेकोलाई चाहिँ म कटिङ सार्छु होइन त साथीहरू। अब यी सबैलाई चाहिँ म कटिङ गर्छु। यसरी नै चाहिँ म चाहिँ अब काम भएका अब गर्छु अनि एकछिनमा फेरि देखाउने छु है त। यहाँ हेर्नुहोस् त, मैले चाहिँ सबै कटिङ गरेर यहाँ थुपारेको छु पोन्सेटिया यानि कि लालुपातेहरूलाई। यसबाट चाहिँ हामीले प्रशस्त मात्रामा है, हेर्नुहोस् त, कटिङ नेक्स्ट इयरको लागि चाहिँ हामीले प्रशस्त मात्रामा चाहिँ निकाल्न सक्छौँ कटिङ्सहरू। यो सबैबाट चाहिँ यो पनि हेर्नुहोस् त, हरेकबाट चाहिँ हामीले राम्रो कटिङ चाहिँ सार्न सक्छौँ नेक्स्ट इयरको लागि। यसरी नै मैले चाहिँ सबै थुपारेँ। अनि यसरी छ यहाँ सबै मैले यसरी कटिङ गरिसकेँ। अब यस्तोहरूलाई चाहिँ म यसरी सिम्पली तरिकाले म चाहिँ यसरी गोराइ गरिदिने गर्छु होइन। मैले चाहिँ अहिले पन्जा पनि लगाएको छैन, पन्जा चाहिँ मेरो यतातिर कता भुइँतिरै मेरो पन्जा चाहिँ यतातिर छ। अहिले क्यामेरा खिच्न अप्ठ्यारो भएकोले गर्दा मैले त्यत्तिकै गरिरहेको छु। सिम्पली हातले गर्न पनि मलाई त रमाइलो लाग्छ माटो छुनलाई। अनि साथीहरू यी यसरी यसरी गोराइ गरिदिएँ होइन। यसो गोराइ गरिसकेपछि यो चाहिँ झारहरू सबै निस्किन्छ नि त। अनि यसरी झारसार केलाएर झारसारहरू फ्याँकेर, ओहो के निस्क्यो, यसरी झारसार गरिसकेँ। यस्तो गरिसकेपछि चाहिँ म चाहिँ फिलहाल अहिलेलाई चाहिँ अर्कोलाई पनि गरेर देखाउँछु यसरी नै होइन। यसरी गर्छु। यो चाहिँ मदर प्लान्टको लागि म चाहिँ कसरी स्टोर गर्छु भनेर यसबाट पनि नेक्स्ट इयर चाहिँ म राम्रोसँगले फुलाउन सक्छु। अनि कटिङबाट त भइ नै हाल्यो है, यसबाट पनि एकदमै राम्रोसँगले फुल फुलाउन सक्छौँ। यो चाहिँ लगभग 1.5 वर्ष 2 वर्षको भयो होला यो मदर प्लान्ट चाहिँ, सायद 2 वर्षको मदर प्लान्टहरू। यसबाट मैले अस्तिको लास्ट इयरमा एकदम मजाले फुलाएको थिएँ, थुप्रै पोन्सेटियाहरू कटिङबाट सारेर यसरी नै गरेँ। र यति गरिसकेपछि चाहिँ साथीहरू म चाहिँ है यतिको यसमा चाहिँ यो देख्न सक्नुहुन्छ यहाँ पुरानो मलखात हो। यो चाहिँ गाईबस्तुको मलखात हुन्छ नि, यो चाहिँ लगभग 1-1.5 वर्ष भएको पुरानो। हामीले भर्मी कम्पोस्ट पनि लाउन सक्छौँ, यानि कि म चाहिँ भर्मी कम्पोस्ट पनि लाउँछु कोही बेला, नत्र भने आफूसँग यसरी पुरानो गाईबस्तुको मल छ भने यसलाई चाहिँ यसरी गरेको ठाउँमा चाहिँ 2 मुठी जस्तो आफ्नो गमलाको साइज के कत्रो छ त्यही अनुसार सर लगाइदिएँ। जस्तै यहाँ पनि अहिले चाहिँ मैले 2 मुठी जस्तो लगाइदिएँ, यति मात्रै लगाइदिने होइन। अनि फेरि म चाहिँ यसरी गरिदिन्छु, यस्तो गरिसकेपछि हल्का छोपिन्छ नि त, अनि यसरी गरिदिन्छु। यस्तो गरेर भइहाल्यो यो। अनि यसलाई पनि सिम्पली है जस्तै यसरी यसरी चाहिँ गरिदिएँ। अब यो पनि भइहाल्यो। यसलाई चाहिँ अब सर्र पानी लगाइदिने अनि राख्ने। अनि यो भोलि पर्सि चाहिँ यो नोट्सहरू छ नि, जुन नोट्सहरू यहाँ देख्न सक्नुहुन्छ, यतातिर नोट्सहरू छ, यस तुतोबाट चाहिँ फेरि नयाँ पाउलाहरू आउँछ, यानि नयाँ मुनाहरू आउँछ। यो गाड्दै देखाउँछु सिम्पल, यसरी यहाँ डिप गर्ने अनि डाइरेक्ट यसरी गाडिदिने। हामीले कम्तीमा पनि दुईवटा जति नोट चाहिँ गाड्नुपर्ने हुन्छ यो बालुवामा। हामीले चाहिँ बालुवामा मात्रै नभएर अन्य माटोमा पनि यसको कटिङ लगाउन सक्छौँ, तर म धेरै जस्तो चाहिँ कटिङहरू लगाउँदै चाहिँ बालुवामा नै लगाउने भएकोले गर्दा अहिले पनि बालुवामा नै लगाएर देखाइरहेको छु। यसरी सर्ट सर्टी, कुनै अप्ठ्यारो गाह्रो अप्ठ्यारो छैन, सिम्पल यसरी एलोभेरामा डिप गर्ने होइन, त्यसरी चप्पै गाडिदिने, डिप गर्ने, गाडिदिने।
ओके साथीहरू, आजको दिन चाहिँ यसरी नै बित्यो। हाम्रो हरेक दिनहरू यसरी नै बित्ने गर्छ। यसरी नै हाम्रो सिम्पल लाइफस्टाइल हजुरहरूले हाम्रो भिडियो मार्फत हेरिराख्नु भएको छ। के कस्तो लाग्छ कमेन्ट बक्समा प्रतिक्रियाहरू दिनुहोला। हुन्छ, आजको भिडियो यति नै। अब भोलिको भिडियो के कस्तो आउँछ प्रतीक्षा गर्नुहोला। Thanks for watching, love you all, see you next video, see you.